हो, हामी चाहिँ नागथली टिबट होटलबाट चाहिँ अब तारुचेतिर प्रस्थान गर्थ्यौँ। लगभग बाहिर त उज्यालो भइसक्यो यार, के हो यस्तो यो? ल ल छिटो निस्क्यो,
बोजू भात होला तिमी?
के त यो पानीबाट हो कि मान्छेले भिडियो बनाउँछ?
छोडिदियो।
उयो पानीबाट हो भिडियो बनाउने, यो पानीबाट हो कि उयो पानीबाट हो कि भिडियो बनाउँछ मान्छेले हिमालको?
कहाँबाट? हामी त्यो बिहानको 5 बजे यहाँको यस्तो दृश्य देखिरहेको छ। लगभग यो हिमालय हो त होइन होला, यो कहाँ हुन्छ यो हिमाल?
हिमाल हो नि। यो पानीमा टक्क भिडियो बनाउँदा हिमालै देखिन्छ ल।
हो, तर यो हिमाल होला, हेरौँ कस्तो देखिन्छ।
नागथली यो ठाउँ होइन,
यो नागथलीबाट चाहिँ हामी अब तारुचेतिर लाग्दैछौँ र यहाँको लगभग 5:15को दृश्य यस्तो छ।
यो लाङ्टा हिमाल।
यो अगाडिको लाङटाङ हिमाल, अहिले अब घाम लागेपछि हिउँ देखिने होला। र अब यहाँबाट यसरी सर हामी होटल टिब्बतमा बसेर जाँदैछौँ। तर खै हाम्रो गाइजहरू उठेको छैनन्, उठ्नु त उठेछन्, कतिखेर झर्ने थाहा छैन। अब हामी नागथलीबाट चाहिँ हिँड्दैछौँ तारुचेको लागि। यहाँको दृश्यहरू, बाटो यता, बाटो यता।
अब ल, have a good morning.
ल हामी चाहिँ गाइजहरू Good morning. लगभग 5:30को अवस्थामा
1.5 घन्टा यिनीहरूलाई बेडरूम बनाएर
4 बजी उठेर
4 बजे उठेर 5:30 बजे अब यतिखेर कहाँ पुगिसक्थ्यो।
पुगिसक्यो नि राति त बढी बाटो
यस्तै छ अवस्था। अब बाटो बाटो यो चाहिँ लाउनु पर्ने अम्बिका, त्यो लगाइदिनु पर्ने होला नि त। त्यो एउटा भने हालिदेऊ न बिचमा।
उज्यालो भइसक्यो। अब
जाने बाटो कता भने हो?
सिधै
यता
सिधै हो।
चिसो चिसो छ। ल है, हाम्रो टोलीहरू चाहिँ अब निस्किएको अवस्था।
कालो भालु,
तारुचेपट्टि
लालीगुराँसहरू,
कालो भालु अघि अघि लाग्यो।
कालो भालु अगाडि अघि राखेको छ। यहाँ जाडो जाडो भएर यस्तो टोपी सोपी लगाएर हिँडिरहेको छ हामी त।
लालीगुराँसहरू, हाम्रो बडीगार्ड।
अब यहाँबाट हल्का हल्का
कति दुब्लाएको थियो कुकुर त।
उकालो आइसकेको छ।
अनि लामो त्यसमा
हाम्रो भिडियो म्यान क्यामेराम्यान चाहिँ बच्चा बोकेर अहिले अघि अघि लाग्दैछ मलाई भिडियो बनाउनलाई। यहाँ अराइरहेको गरिरहेको छ। सब लालीगुराँस बोडी हो यो, रातो लालीगुराँस। अघि बाटोमा अलि हिँड्न आउँदा यो सब लालीगुराँस बोडी। अब यहाँ हिउँ पर्दा कस्तो देखिन्थ्यो होला। आमा बिनाजु त भिडियो बनाउँदै हुनुहुन्छ। म भेट्छ भेट्छ, हिँड्नु हिँड्नु, मैले त भेटिहाल्छ। यो गुराँसहरूमा के नानी नानी रातो देख्दा देखिरहेको छँदै होइन, यो पिङ्क र सेतो भन्दा रातो कति राम्रो के है, कस्तो आँखा ठ्याक्कै समाते। यो हिउँ हो कि सेतो त कि पात हो? पात रहेछ। यसरी काँध चढेर है नागथली तारुचे सब पुग्ने भयो।
चढेर उहाँ हिमाल भाटा पुग्यो हामी।
दाईको पनि लाइफ टाइम एक्सपिरियन्स होला जस्तो छ बच्चा बोकेर। लाइफ टाइम एक्सपिरियन्स होला जस्तो तपाईँको नि,
अहिलेसम्म यसरी बच्चा बोकेर हिँडेन यसरी चाहिँ
आफ्नै बोकेको छैन होइन।
आफ्नै बोकेको छैन। यो मान्छेले
सेतो लालीगुराँस, सबै प्रकारको लालीगुराँस एउटै जङ्गलमा छ जस्तो चाहिँ। यता दुईजना आउँदैछ फेरि लसाक लसाक गर्दै हिँड्दैछ, लड्ला भन्ने डरमा भिडियो बनाउँछ आफ्नो तालमा। वाह, अहिले ठाडो बाटोमा गाह्रो छैन होला। ए छिटो छिटो, के गर्दैछ रात पछाडि चाहिँ? निदाएर त होइन नि पछाडि? हेर्दा आँखा छोपाइसक्यो ज्याकेटले।
पछियामा चाहिँ पुगिसक्यो है।
आहा, के हो यस्तो यो?
हिँड्न नसकेकै हो त। ला तिमीहरू सिङ्गल जान त हिँड्नुपर्छ है, लाज हुन्छ फेरि। हेर त हिमाल पनि है कस्तो कस्तो है, आँडे पाँडे चाँडे। यहाँ चाहिँ लाली गुराँस मरिरहेको सबै सुकेर। रुखहरू पनि हेर न, बाटोमा किन फाल्छ यो नेपालीहरूको साँच्चै नै है, बुद्धि नै हुँदैन कि।
खाएर हेर्नु न,
अब यो तल पनि त्यो होटलहरूको टक्क डाइरेक्सनहरू दिँदाखेरि त्यहाँ पनि सब भाँचेर लात्ता लाएर। अब यहाँ हेर्दाखेरि यस्तो प्राकृतिक सम्पदाहरू पुरै यस्तो फोहोर छ, यस्तो छ। अनि यो अनि विदेशमा चाहिँ नेपालीहरूले दुःख पाउने कारण यो हो कि कहिल्यै सुध्रिँदैन बानी, यस्तो ठाउँमा फाल्नु हुँदैन नि त।
वातावरण प्रदूषण गरेर
किताबी ज्ञान पनि हो नि त यो त, व्यवहारिक भन्दा नि। अब किताबमा पढाइन्छ सानोदेखिबाट ठुलोसम्म पढाइन्छ, यस्तो गर्नु हुँदैन उस्तो गर्नु, आफ्नो प्राकृतिक सम्पदाको चाहिँ प्राकृतिक सम्पदा नबिगार्नु, यस्तो नगर्नु भनेर पढायो पढायो। नेपालीको बुद्धि जहिले कहाँ भने जस्तो। यो चाहिँ चट्याङले हानेको रुखहरू सबै यो
हो, चट्याङले हानेर हो।
यो चट्याङले हानेको रुख छ नि यो सबै। दिदी यो चट्याङले हानेको रुखहरू यिनीहरू सबै पुरै नानीहरू त चट्याङ हानेर चट्की चट काटेर।
सबैले भयो।
ए खतरा दिदी भिनाजुको फेरि भलाकुसारी के हो यहाँ। तेर्सो त मची मची बोकेको छ, उकालो आएपछि मेरो पालो छ। यहाँ भिडियो हेर्नु हुनेहरूले चाहिँ फेरि यो भिडियो बनाउनेले चाहिँ कहिले पनि बच्चा बोक्दैन कि भन्ने कुरा गर्ला।
त्यो डाँडा उनी पनि हेर्नु।
मेरो उकालोमा पालो हो, मेरो पालोमा चाहिँ भिडियो बनाउँदैन यहाँ कसैले पनि। फेरि एउटा तेर्सो पाएर अघि अघि लम्क्या। तर हिमाल चाहिँ कस्तो दामी देखेको, यो हाम्रै नेपालमा भित्रै पर्छ होला यो त, माउन्टेन हो। किन ढिलो आयो त मोबाइल तेर्साउँदो रहेछ दुईजनाले। यता मेरो पनि आउँछ है पछाडिबाट चाहिँ। उसलाई झोलुङ्गेमा बसे जस्तो भयो कि आनन्द भयो कि। आहा हिमाल त गजब छ त। एक दुई हप्ता अगाडि आउनु पाएको भए यो बाटोभरि हिउँ लालीगुराँस वरिपरि देखिन्थ्यो। तर हामी आउनु ढिलो भएको कारण त्यहीँ ठिकै छ। हिमाल त राम्रो देखियो, मर्निङ भ्युज। यो रुखको नाम के होला तपाईँहरूले भनिदिनु होला, मैले चाहिँ चिन्न सकिनँ। रुखहरू पनि सबै सुकेर डढेर। दाइ त्यो एउटा त्यो डढेर लाएर त्यो रुखै रुख थियो नि, त्यो कहिले पनि हरियो नदेखिने ठाउँ कहाँ अरे है?
फर्स्ट टाइम नजिकबाट यसरी हिमाल देखिरहेको छु।
हो ल ठिक छ। अर्कोले
हेर्दा त आनन्द लाग्छ, हिँड्न गाह्रो कि।
अनि बच्चा नहुँदा त यतिको ठिकै हो,
भान्जीले त्यसो नभए पालै पालो बोकिरहेको छ बरु।
बोकिरहने हो न केटाहरू मान्छे पनि थियो र।
थक्कै आमा भान्जीलाई कोसँग छन् उसको पापा पनि विदेशमा छैन, हजुरआमा हजुरबाउ पनि साथमा। पापा त रिसाएर फन्केर हिँड्छ होला छोडेर।
कुन गाउँ हो यो? कति राम्रो स्कुल हो कि त्यो तलको?
भन्ने त भन्दैन आफ्नो छोरी त बोक्नु परिहाल्यो नि।
कुन स्कुल हो, कुन गाउँ हो यो?
कुन गाउँ कुन ठाउँ के होला ठेगाना।
बाटो हेर कति राम्रो है यो रसुवा जिल्ला। आहा आहा आहा, हिमाल त बापा बापा बाबा बाबा। हट हेर त अम्बिका, आमामामा हेर हेर
कति राम्रो छ है हाम्रो
बाटो।
नो बाटो होइन, हाम्रो देश नेपालको प्राकृतिक सौन्दर्य होइन, अनि त्यस पछाडि सेतो हिमाल,
सेतै हुन्छ हिमाल भनेको, सेतै हुन्छ।
त्यसै अट्र्याक्ट गर्छ त टुरिस्टलाई।
टुरिस्ट होइन, मलाई एट्र्याक्ट गरेँ यहाँ आज।
टुरिस्टलाई नि गर्छ, साथसाथै मलाई पनि गर्यो। त्यसै कारणले म पनि आज बिहान बिहानै
निन्द्रा माया मारी मारी बिहानै
हिमालको फेद मुनि, हिमालको फेद मुनि आइसकेको छु।
ल हामी चाहिँ ओहो के हो त्यो अम्बिका त हिमालको टुप्पोको टाउको टुप्पो उसो फेदो छ नि त।
I am on the lap of mountain है।
सेपिङ जस्तै थियो पुरा खुवाइदिएछ यो पनि है।
म खैरी नेपाली टुरिस्ट, म नेपाली टुरिस्ट हो नि त भेनाजु,
हेर हेर एउटा आइज।
आन्तरिक टुरिज्म।
भेनाजु म नेपाली टुरिस्ट हो नि है।
ल आम्बे अम्बु ऊ बनाइदेऊ दाइ मैले
त मेरो चाहिँ नआउने भयो कि तिम्रो खिच्यो
आऊ त तपाईँले हो नि
म तपाईँलाई खिचिहाल्छु।
अब भएन के गर्ने, मान्छे नआएपछि होइन।
आऊ
सब भिडियो त हाल्नु, अनि त्यो तपाईँले हाल्नु एडिट गरेर हामी त्यही एडिट गरेर हाल्छौँ है। के गर्नु अब
हामी त्यही सेयर हानिदिन्छौँ।
ज्याकेट त खुब छ।
अब जाकेट फुकाल्नु हुन्छ नि, अब जाकेट काम छैन
पहिला यो ज्याकेट मैले लाएँ होइन, ठ्याक्क प्रेमणी यहाँ
हिमाल चाहिँ नलाउँदा फेरि यो क्यामेरामा
नदेखे।
रस आएको थियो होइन, लगाऊ भने उसले लायो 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 भने विदेश जाने लगेन। त्यसपछि फेरि मैपट्टि फर्क्यो, फेरि अनि किरणले लाउनु भयो, किरणले पठाइदिएँ,
यो के हिमाली मैले यो ए देख,
नानी भनेर अनि सुकेसँग अडेर गएर लाने लान्छु भन्थ्यो।
फेरि लाएको मैपट्टि उसलाई त हाइट अनुसार ठिक हुन्छ नि त।
यो हामी चाहिँ हिमालको काखमा त नभनौँ, टाउको
कहिले केही नहुने हेर्नु नि
सुकेसँग अड्नु भए लान्थ्यो।
हिमालको फेदमा चाहिँ देखिरहेका छौँ। तपाईँलाई कस्तो लाग्छ? यहाँ चाहिँ एकचोटि आउनु होला स्वर्गीय आनन्द लिनको लागि।
नानी बहिनी सम्झिँदा
यति नै अहिले बन्द गर।
बाइक चाक हटाउँदै सुरुवालले ज्याकेट नलाएकै राम्रो हो। यसो गर्नु नानी, ए खोल खोल यहाँ छ त झोला के
अनि गाह्रो हुन्छ भने
यहाँ हाल्न
भयो
यो चाहिँ हामी सुरुवाल त तर सहायले
सुरुवाल पनि होइन सुहाउने होइन, त्यहाँ डबल छ कि
दबाउ कि भित्र भन्नु किन एउटै मात्र लाने ठिकै छ।
होइन, गाह्रो छ यसले हिँड्नै गाह्रो भयो क्या।
कस्तो राम्रो आयो यार।
यो बिस्कुट मेरो
हामी चाहिँ अब पिक छ, पिकमा आइपुग्न लागेको छ, तारुचे पिकमा। यहाँ हाम्रो दिदी भिनाजु अनि उता भान्जी माइला अम्बिका सुशीला आइरहेको छ। र यो तल कताबाट हामी धेरै तलबाट आएको, नागथलीबाट। र अब चाहिँ हामी यो बाटो हुँदै यहाँबाट अब पिकमा पुग्छौँ। अलिकति गाह्रो गाह्रो त्यो भइरहेको छ, तैपनि मजा आइरहेको छ। हिमालहरू चाहिँ यहाँ ठ्याक्क अहिले सेकिरहेको अवस्थामा एकछिन देखिन्छ। के हो त्यो? ल
नानी अझै पछि पछि
ठ्याक्क कपाल पनि त्यस्तै, क्याप पनि त्यस्तै, लहरो सर्नु भयो कि ठिक्क छ कि। गाह्रो छ हौ, गाह्रो। तारुचे तेरो के अरे तारुचे पिक चढ्नलाई नि।
सुपर घुमे जस्तो फिल भएर होला नि तपाईँलाई, दिदीलाई पनि थकाला होला। एउटाको पारा छुट्टै छ, उमेरले नि यस्तो पार्दो रहेछ है।
ल हामी चाहिँ ऊ यहाँ भान्जी ल नि, ल भान्जी ऊ आउनुभयो त, ल हिउँ खेल्न थाल्यो भान्जीले। ल ल
काँडा छ घोच्छ।
हामी चाहिँ हिउँ खेल्नेको अवस्थामा
यो कार्यक्रमको सर्जक देखाउनु पऱ्यो नि होइन त, एकजना कारणले
यो यता यो कार्यक्रमको इन्टरटेनर होइन।
जो हिँड्नै सक्दैन, जो बोल्नै सक्दैन, जो सास फेर्न सक्दैन, ऊ इन्टरटेनर।
अनि अनि अर्को
उता पनि छ, उता
चलिरहेको ल कसो भन्नु फेरि
ल दाइ दोहोऱ्याएर हिउँ खेल्न जानु हुँदैछ हाम्रो दाइ। अघि खेलेको हिउँले चित्त बुझेन अरे,
आएन, काँडा
के गोरो आँखा त अहिले
भिडियो नै भयो
भिडियो आएन।
दिदी जहिले रिसाउने। भिनाजु थके लाग्यो भिनाजु,
दिदी दिदी जहिले पनि रिसाउने रे, हेर्नु त क्या भिडियोमा
हाँस्नु भइरह।
कति आनन्दको हिउँ खेल्नु ल,
ओहो लाएर आफै फेरि बेहोस होला।
वा
मेरो भान्जी हिउँ खेल्न पाएर खुब खुसी छ, उहाँ डल्लो परिरह।
ओइ भान्जी ओइ ना बिस्कुट
ल दाइ केही अनुभव सेयर गर्ने हो कि?
एकदमै रमाइलो। अलिअलि ऊ पनि लागिरहेछ,
लठी दिन्छु मम्मीले।
अलिअलि थकाइ
चक्कर चक्कर हल्का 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 चक्कर लागिरहेछ, तर पनि सकिरहेको हिँड्नुलाई।
मलाई देखाउनु,
जे दुःख भए तापनि बाटोको यो मनोरम दृश्यले चाहिँ
थोडा थोडा मिठा थोडा थोडा
थोडा थोडा
दुःख चाहिँ लगभग 50% चाहिँ हट्दो रहेछ होइन त?
कडवी भने जस्तो क्या।
त्यो अनुभव भयो नि त।
हो
कतै हिउँले, कतै लालीगुराँसले, कतै जडीबुटी, कतै बुटियान होइन। ल अब हामी फेरि तारुचातिर अघि बढ्ने क्रम जारी नै छ, कहिले पुग्छ त्यो थाहा छैन।
अनि भान्जीलाई अनि कसले बोक्नु, तैँले बोक्नु पर्दैन?
भान्जी अब एकछिन हिँड्नुहुन्छ होला, एकछिन हिँड्नुहुन्छ होला।
अनि म हिँड्छु ल।
हामी पुग्नुपर्ने चाहिँ त्यो डाँडामा, त्यो तपाईँले देखिरहनु भएको डाँडा हो, त्यही हो त्यो डाँडामा।
अब हिँड्नै जति माथि आयो त्यति हिउँ, जति माथि आयो त्यति हिउँ,
अब यो आयो, सेतै रहेछ। ल अब हाम्रो हिँड्ने क्रममा चाहिँ बाटोमा चाहिँ हिउँ भेटेको अवस्था छ।
जति माथि आयो त्यति हिउँ हो नि त। पुरा हिउँ हिउँ भेटिरहेको अवस्था।
यो कहिलेदेखिको पऱ्यो हो, हाम्रो लागि भने अलिअलि बाँकी चाहिँ रहेको रहेछ।
हिँड्दैन त्यो अब त्यहाँ।
ल अब यो भिडियो चाहिँ यहाँ एन्ड गरेर तपाईँहरूलाई चाहिँ अब हामी तारुचामै गएर चाहिँ भिडियोमा जोड्नेछौँ। अहिले चाहिँ बाई बाई।
फाइनली हामी चाहिँ पिकमा आइसकेको अवस्था। तर के हो भने यहाँबाट हिमालहरू चाहिँ एकदमै, यताको हिमाल एकदमै नराम्रो देखिरहेको छ। हेरिदिउँ यताको हिमाल चाहिँ।
उहाँलाई लाग्दैन गाउँ।
त्यही त, तपाईँहरू आउँदा थिएन होला नि त हो। फाइनली हेरौँ, अब चाहिँ हामी यहाँ पिक पोइन्टमा चाहिँ आइसकेका छौँ। फेरि गणेश हिमालको चाहिँ हामी देखिसकेको अवस्था, तर कतिपय ठाउँमा तुवालो लागिसकेको छ। हामी पिकमा आइसकेको छौँ र यहाँबाट एकचोटि ड्रोन सुट गरेर हेरौँ कस्तो देखिँदो रहेछ। म चाहिँ ड्रोन सुटतिर लागेँ। यसलाई।
फाइनली हामी चाहिँ अब यो तारुचे पिकलाई समापन गरेर यहाँको केही भ्रमण गरेर अब हामी निस्किँदैछौँ। अब हाम्रो टोली निस्किँदैछ र नागथलीमा गएर खाना खान्छौँ। र यहाँको दृश्यहरू यस्तै हो। यो हाम्रो टोलीहरू निस्किसकेको अवस्था। तर अम्बिका यसमा के अरे ऊ लाइट मात्रै खतरा आउने हो कि, यसलाई स्यामसङमा लाइट छैन नि, आइफोनलाई चाहिँ लाइट खासै नभए पनि हुन्छ, यसमा चाहिँ एकदम लाइट छ नि। फोटो खिच्ने भिडियो गर्ने सबै भइहाल्छ नि, के छ।
त्यो नागथलीको अगाडि छ नि त यो सानो पोखरी।
अब त भान्जी हिँडिहाल्छ नि। ओ त गर्ने भयो कि ज्याकेट त गर्ने भयो अब त। कम्मरमा के बान्ने बक्खु छ।
यो पनि लाइफ टाइम एक्सपिरियन्स नै हो क्या दाइ। अब मलाई एउटा बन्जी जम्पिङ हम्फाल्न मन छ,
मलाई
मलाई त छैन।
प्याराग्लाइडिङ अनि त्यो पोखराको त्यो सानो त्यो प्लेन के त, एउटामा बुढी एउटामा म, दुईजना।
मलाई बन्जी जम्पिङ हान्न मन छ।
नानी यसो गर्नुपर्छ अब है, 2-3 वर्षपछि कान्छा नानी त्यो कि पोखरामा प्याराग्लाइडिङ हुन्छ है, त्यो गर्ने
ओइ मान्छे त साँच्ची हो।
अनि गर्ने।
आहा के हो हिमा ऊ पनि कता बस्छ नि आउँदैन त मान्छे। हेर्नु त बिना, ए हेर्नु त आएको छ, म देख्छ आधी आधी आउँछ होला।
छ आधी।
छिटो कहाँ हानिरहेको भिडियो त नि।
आमा छोरी पनि माइला
ल है गाइज, हामी चाहिँ अब तलतिर लाग्दैछौँ। आहा चिसो चिसो जोस् ड्रोन सुन पऱ्यो सुट गर्नु पनि दियो। यहाँ बाटो चाहिँ अलिक डेन्जर रहेछ, त्यही भएर बाटो अप्ठ्यारो छ। मैले चाहिँ आफ्नो भन्दा नि पछाडिको भिडियो गराइरहेको छु।
राख्दिएन
यसरी
यसमा त सजिलो हुन्छ होला हौ हिँड्नलाई।
उता जा, उता उताबाट जा न, तँ अगाडि अगाडि जा न, हिँडिहाल्छ नि सबैजना। हो त्यसरी अलि माथि हो। ल हिँडिन्, तैँले हेर्नु पर्दैन, हामी हेर्ला।
ल तपाईँहरू बोल्नु, मैले बोल्नु बोलिसकेँ।
बोल्नु पुग्छ है
अहिले त ओह्रालोमा बच्चा बोक्दा गाह्रो भएको छ होला नि त है।
छैन, अहिले त आनन्द आइरहेछ।
यो सब धुपीको बोडा त हाम्रो यो हो नि, अजिबको छ है हाम्रो यो प्रकृतिको लीला।
होइन ठिक छ नि,
पक्रिन्छ भरे घाम चलेर पक्रिन्छ।
यो हामी संयोगले आइपुगेछ है,
संयोगले नै आइपुग्यो, आइज यता आइज कुकुर।
सबै कुरो संयोग। म त आउने उयो थिएन, गरा गरा फोन गरेँ गरेँ गरेर सकि नसकी स्कुटी तल बेतराई झारे,
दुईचोटि फोन गरेपछि धन्न आइपुग्यो है।
धन्न आइपुग्यो। अब स्कुटी त्यो ओह्रालोमा त्यत्रो लामो ओह्रालो छ, त्यो त उयो गर्ने थिएन, अनि बल्ल सकि नसकी झाऱ्यो त नि है।
त्यो होइन नि, तपाईँले बेलामा चाहिँ बरु सिकेछ भनौँ न, हो कि भनौँ न, नभए कसरी आइपुग्ने भन्छ नि त।
सजिलो छ, तर हामी त सिकारु नि त, सिकारु उस मात्रै लन्ठङ मन्ठङ हुन्छ। भन्दा गर्दै के कति भिडियो जिस्काउनु पर्दैन।
वेट गर्नु अब नानी साट्नु अब।
कति छिटो कुदेको त है। ल अब हामीले भिनाजुलाई देखेन। दाइ, हामीले त भिनाजुलाई नदेख्ने भयो नि त।
लाली गुराँस।
यो चाहिँ एक्चुअल कलर त क्या है।
कहाँ कोटेर त नि।
छिटो यहाँ हेर, मम्मीले खाइदिन्छ है। खाऊ खाऊ। यो त टर्रो हुँदो रहेछ।
कुटीको
मेरो ल
ल हामी चाहिँ नागथली आइपुगेको अवस्था।
बिहान 5:30 बजे
अब झ्याम झ्याम लाएर भात खाएर तल एकछिन यसो रेस्ट गरेर तलतिर जाँदैछौँ।
ग्वाम ग्वाम।
यहाँ चाहिँ यो विभिन्न किसिमको होमस्टे भने गेस्ट हाउसहरू रहेछ। तर यस आनन्द छ। मासी चामलको यहाँ आएर मासी चामलको भात खाइयो।
ए my daddy.
मामा यहाँ
ए
बोकेर हिँड्न।
मम्मी पछाडि, छोरी अगाडि। ऊ आयो, ऊ हेर त, ऊ घर आयो। त्यो के भयो? चिलाएको चिलाएको।
एक सुत्ने भए त रक्सी खाए पनि दिइहाल्यो है।
रक्सी कहाँ खान्छ? कस्तो कुरो गरेर
एकछिन आराम गर्ने भेट्छ।
आराम गर्ने भने रक्सी खाँदै पर्दैन, हिँड्नुहोस् है रक्सी खायो भने। खै
अनि यहाँ के पनि उम्रिँदैन त, के खानु मान्छे?
छिटो है छिटो ल। यहाँतिर यहाँ चौरी चढेको अवस्था। यो सब चौरी, यो नागथली हो। हामी चौरी चौरीको बथान रहेछ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ नागथली हो। नागथलीमा पुरै म्युजिक भने चाहिँ चौरीहरूको आवाज मात्रै आइरहेको छ। ओ कस्तो चिसो हावा आयो। अब हामी चाहिँ नागथली आइसकेर अब खानुपर्ने अवस्था, किनकि भोक साह्रै लागिसकेको अवस्था। है है ल अब अहिले आज यही हामी बस्ने होमस्टे त यही हो। यो होमस्टेमा हिजो बसेको छ, गेस्ट हाउसमा बसेको थियो। र अब हामी यहाँ हिजो बेलुका खाना खायौँ र आज खाना खाएर तलतिर लाग्दैछौँ है। राइट।
हिजो तलबाट कताबाट तेर्स्यौँ हामी।
तलबाट गएको हो त्यही त हो नि।
त्यो बाटो भएर चिनिहाल्थ्यो नि। फेरि यो बाटो हो कि होइन?
के आयो मेरो हातको आएछ क्या? कहाँको के आयो?
उयोले मर्चा बनाउँछ अरे हौ, यस्तोले चाहिँ। मैले गाउँमा त्यो ऊ कसले हो टिपेको देखेको जस्तै।
खोइ कहाँ हिँड्ने सर जानलाई?
म यो बोक्दा बोक्दा हात दुख्यो। म अगाडि हिँड्छु।
ल जति अगाडि ल।
टोपी लगाएर।
ओहो हो हो हो, ज्याकेट लाउनुपर्छ।
दाइ आउनु न, भिडियो साँच्चै हान्नु के।
हानिरहेको नि,
डगी कुरिरह
अगाडि जानु तपाईँ, सेल्फी हान्नु अगाडि जानु त।
सेल्फी हान्नै सक्दैन,
म चाहिँ खनेको छु।
यहीबाट हान्छ नि।
त्यसलाई
ल ल है गाइजहरू, हामी चाहिँ पुरा पुरा के भन्ने अब कुहिरो हिँडिरहेको छ, कुहिरोसँग हामी पनि हिँडिरहेको छौँ। हामी अपोजिट साइडमा हिँडिरहेको छौँ कुहिरोबाट, हामी तलतिर जाँदैछौँ। चिसो चिसो हावा पनि बोकिरहेको छ, ठिकै छ। यहाँ हाम्रो पछाडि पछि हाम्रो उ गर्ने एउटा डगी पनि छ। यो डगीलाई त अब के गर्ने खै, कहाँ जान खोज्यो डगी? बुझ्यो? यो चाहिँ नागथली सुपर भ्यू गेस्ट हाउस जाने चाहिँ ठाउँ। त्यसपछिबाट यताबाट चाहिँ way to Nagthali Himalayan guest house, यता welcome to all peak view guest house free wifi.
यो तलतिर देखाएर, यो तलतिर देखाएर,
कता त्यो फर्काएर हो नि। अब यताबाट चाहिँ हामी अब वृद्धम हो कि वृद्धिम हो तिर जाँदैछौँ।
यार यहीँ छ यार। यो त भर्खर गाडी आएको छ।
कुन चाहिँ अहिले भर्खर गाडी
ओ नयाँ बाटो छ, तल देख्छ न माथि देख्छ है। हिँड्ने बाटो भए केही देख्दैन, अहिलेसम्म त हिँड्ने बाटो देख्दैन कि त।
देख्दैन देख्दैन,
कुहिरोले छोप्दो रहेछ है।
तर राम्रो के है,
राम्रो, साह्रै राम्रो।
साह्रै राम्रो।
नानी
अझ समय भए त आनन्दले बस्नुहुन्थ्यो कि अनि पुरा। अब चाहिँ उतै तातो पनि आइसक्यो त, तातो पनि त्यही त हो नि।
केही देखिन्छ छैन।
उतै हामी उ गरेको उतै कि बिर्दिउँ, त्यही त हो नि।
तलै त्यही हो, तल कुन चाहिँ घरमा उतै होला राखेको हाम्रो
उतिर हामीले त्यहाँ राखेको त्यही त हो नि। हामीले बाइक राखेको ठाउँ चाहिँ त्यही हो।
गाउँमा त्यही देख्छ। त्यही सुत अब है, सुत चाहिँ
बाइक हाम्रो त्यहाँ।
मेरो भिडियो हान्नु है,
त्यही हो नजिक नै। मान्छेहरू पहिला पहिला हिँडेर आउँथ्यो होला।
ल 2 मिनट भने सुत्छु रे अब कि जाउँ, अब चाहिँ सुत्नु पाइँदैन अब चाहिँ।
डेन्जर ठाउँ है। झोला च्यातेपछि मान्छे ल झोलामा।
खै आएको चिप्लिटी खेल्दैछ, चिप्दैन। तर गुम्बा चाहिँ राम्रो बनाउनु भएको छ है। यहाँ पनि यस्तो यो के गुम्बा रे, हिसीलेन्डुप। यो हिसीलेन्डुप,
हिसिलेन्टु दर्शन गर्नु मान्ने सोचेको आँटेको सबै पुग्छ।
यो त हिसीलेन्डुप गुम्बा रहेको छ र एकदमै राम्रो किसिमको रहेछ। बाहिरबाट नि आकृति, अब भित्र हेरेर कस्तो छ।
राम्रो छ भाइ।
बत्ती रहेछ
तिन खोले गुम्बा नि खतरा छ है।
बत्ती होला अहिले मान्छेले झिस्काएर
गुम्बा डेन्जर गुम्बा छ। फर्स्टचोटि अस्ति तिन खोले गुम्बामा एक गते कस्तो राम्रो छ।
गुम्बाहरू त कस्तो राम्रो राम्रो बनाउँछ नि,
कति महँगो त्यहाँ त मूर्तिले कत्रो ठुलो।
हेर्दै आनन्द लाग्ने है।
अलिक गाली गर्दा र छिटो गर्नु,
किन
भिडियो गर्नु मिल्दैन नि।
किन नहेर्नु यहाँ भिड।
अँ तेलमा घुस, तेलमा यसो गरेर सर्कायो भने त्यसलाई।
अनि यहाँ यदि हो बत्तीमा
हुन्छ।
अँ हुन्छ। ल सुशीला पनि बाल्छ होइन कि बाल्दैन?
बाल्ने भन्थ्यो एउटा पाला।
ए हुन्छ, भिनाइल माथि बस्नु बाल्नु भएन हुन्छ।
खोइ कहाँ छ?
छिटो
दाइ, मेरो क्याप्चर नगरे पनि हुन्छ।
ल। कस्तो पर उयो भयो हेर्नु न, खिया जस्तो है तातो पानी त हेर्नु यहाँ। के यस्तो यो। हामी तातो पानीमा आइसकेका छौँ र तातो पानीमा चाहिँ नुहाउने धुवाउने कार्यक्रम के छ कि छैन थाहा छैन। पानी सुकिसक्यो जस्तो। अँ किन बेकार मुख हेऱ्यो भने चाहिँ यस्तो ए
मुख सुक जाने क्या।
होइन, दिदीलाई यहाँसम्म ल्याएर म पुग्यो भनेर बल्ल
त्यही त यस्तो यहाँ हेर पानी यस्तो रहेछ।
हेर्ने यसो मुख धुने
ल पानी के यस्तो यो पुरै है,
पहिला यस्तै थियो तर
पुरै ऊ के यो रातो पानी,
रातो माटोबाट आयो कि भित्रभित्रबाट।
रातमाटबाट रातो पानी हुन्छ यो कस्तो खाले
यो ऊ यो के अरे खिया जस्तो।
चुना भए पानी त्यो काठमाडौँतिर ट्युबवेलको पानी हुन्छ नि, त्यसरी पानी।
अँ हो त्यस्तै हो,
ए पोखर चाहिँ छैन, के नहुने?
त्यही त।
मुख धुनु अब है।
अँ
ए मुख धुनु मात्रै त्यो तातो पानी।
ल हामी ल तातो पानीमा छैन, यही हो तातो पानी,
मुख धुने जान्छ छैन पानी।
तातो छ धुन।
के हो त तातो पानी?
यो तातो पानी।
मुखै धुनु भज्जा।
र तातो पानी त कस्तो यस्तो आमामा के हो हेर साह्रै।
यो कुकुर पो आएको
पहिला शिरमा चढाउने अनि बल्ल पहिला शिरमा चढाउने।
अँ
तातो छैन
छैन मन तातो होला होइन।
के डुबेलको मार्ने अब छैन रहेछ।
खै डुल्कीमा ठाउँ खै र यसो मुख धुने हिँड्ने।
तातो पानी निस्केको कारण यहाँ के खानीबाट निस्केको आएको भएर हो, तातो भएको।
ओ भाइजी तातो पानी हिरो
हिजोको भोटै हो क्या यो।
भिडियो खिचिराख भिडियो कि चिन्दैछ।
अरूले
अँ
खुट्टा हात यस्तो कमजोर।
धुनु हजुर।
हुन्छ मलाई पहिला पुस पुस
तातो ल यो फोन यहाँ पाएर
यो घाम चाहिँ कहिले भेट्यो होला?
यहाँको हिजो नि
कहाँ बिचको खाने बेला भेट्यो होइन? खै त म जान्छु।
मान्छे भयो
खुट्टा हिँड्न पनि सक्ने अवस्था छैन।
तर त पन्जा लाएर यस्तो झन् गाह्रो भयो खोलिदिएको।
मेरो त्यस्तो दुखेर भित्र झन् ओह्रालो आउँदा अब
मलाई त पन्जा चाहिँ लाएन, मलाई अस्तिसम्म पन्जा लाएन भने चाहिँ ए लायो भने अप्ठ्यारो हुन्थ्यो। हिजोदेखि त पानी पर्थ्यो त पन्जा लाएँ।
पन्जा लगाउनु त सक्नै सक्दैन, झनै गाह्रो भयो।
हात पछाडि होला।
ओह्रालो ओह्रालो अब झन्
अनि ओह्रालोमा त यस्तो यो त यो दुइटै हो मेरो, हिजोको दुइटै झन् अहिले।
यो दुखेर हात पनि मेरो दुइटै
अनि झन् उ भएको नि त, अनि झन्
भिना त यस्तो दुखेको छैन झन् त्यो चिप्लो कि त्यो नयाँ सिट कभर हालेको
म त यता नि त।
पानी त उको बनाउँदो रहेछ,
छैन नि त, अनि आँटै बग्यो बग्यो
बग्या बगेदेखि पछाडि
के अरे उसको पानी जस्तो के टुवेलको पानी जस्तो बनाउँदो रहेछ।
पम्पको ट्युबवेल पम्पको होइन।
हामीलाई कस्तो राम्रो थियो, घामै लागेन नि। अनि यतासम्म आइज,
न्यान्सी छ है, न्यान्सी त्यहाँ उसमा खस्यो पोखरीतिर।
उतापट्टि राम्रो आउँथ्यो कि बरु, मलाई त्यस्तो लाग्यो।
हुन्छ अगाडि पनि बाबु।
खोइ आइज, मैले खिच्नु पऱ्यो नि त।
मान्छे त हिँडिसकेको छ, म त यहाँ नदेखिरहेको कि। छैन छैन, सिधै सिधै।
आहा, के हो यो हिमाल त? ल यस्तो देखिँदैछ।